कुनै पनि देशलाई एउटा रथ सम्झिने हो भने त्यो रथको दुईटा चक्का हुन्छ। दुईटा चक्कामा एउटा चक्का मात्रै कमजोर भयो भने पनि त्यो रथ चल्दैन। दुईटै चक्का कमजोर भयो भने त थचक्कै हुन्छ। अब देशलाई रथ सम्झिने र दुईटा चक्का सम्झिने हो भने त्यो रथको एउटा चक्का चाहिँ देशको दीर्घकालीन हितको चक्का हुन्छ। त्यो भनेको देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यता, त्यो सबैलाई प्रतिनिधित्व गर्ने एउटा चक्का हुन्छ। अनि अर्को चक्का चाहिँ के को हुन्छ? सुशासन र विकासको चक्का हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा अहिले सबै पार्टीहरू के भनिरहेछन् त? होइन, नेपालमा सुशासन र विकासको चक्का मात्रै, त्यसको मात्रै ढिम्री कसे पुग्छ, राम्रो परिवर्तन भइहाल्छ भनेर भन्दैछन्। त्यही जिद्दी गर्दा गर्दै देशको राज्य र समाज अनि राजनीति सबै क्षयीकृत भएर गयो। जब तपाईँको राज्यको दुईटै चक्का कमजोर हुन्छ, त्यो अवस्थामा दुईटै चक्कालाई सँगसँगै त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि अहिले तपाईँले युक्रेनमा गएर होइन सुशासनका मुद्दा लागू गरौँ न, भ्रष्टाचार नियन्त्रणको मुद्दा लागू गरौँ न, देश बनिहाल्छ नि भनेर देश बन्छ। सिरियामा गएर त्यसै भन्नुभयो भने देश बन्छ, यमनमा गएर त्यसै भन्नुभयो भने देश बन्छ, बर्मामा गएर त्यसै भन्नुभयो भने देश बन्छ, इरानमा गएर त्यसै भन्नुभयो भने देश बन्छ, लिबियामा गएर त्यसै भन्नुभयो भने देश बन्छ। त्यसरी देश बन्दैन। जब तपाईँको देशको दीर्घकालीन हितको चक्का पनि कमजोर हुन्छ, त्यसलाई पनि सँगसँगै समाधान गर्नुपर्ने हुन्छ। अब अहिले हामीले भनेको के हो त भने यो रथको, यो देशको दुईटै चक्का कमजोर भएको छ, त्यसले देशको अस्तित्वमै सङ्कट पुर्यायो। त्यस कारणले नवीन समझदारीमा जाउँ, जहाँ हामीले देशको दीर्घकालीन हितको लागि नेपालको परम्परागत शक्तिको प्रतीक राज संस्थालाई पनि प्रजातन्त्रको फ्रेमवर्कमा लिएर आउँ र सँगसँगै नेपालमा आधुनिक शक्तिको प्रतीक राजनीतिक दलहरूलाई पनि त्यो प्रजातन्त्रको फ्रेमवर्कमा लिएर आउँ र संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ, सिस्टेमिक ओभरअलिङ, संरचनागत पुनरावलोकन गरौँ भनेर मैले भनिराखेको छु। त्यसरी हामीले गरेनौँ भनेदेखि तपाईँहरू हेर्नुहोला, तपाईँहरू पनि धेरैजसो उफ्रिनुहुन्छ बडो, ए चुनाव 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 गरेपछि त सबै त्यही नै हो नि, सबैभन्दा ठुलो समाधान भनेर चुनावले समाधान दिने भइदिए भए तपाईँ 35 वर्षदेखि चुनाव भएको भइछ होइन, खोइ समाधान भएको? तपाईँ 35 वर्ष नि हुनुभएको छैन होला हगि।
अनि चुनाव
त्यसो हुनाले अहिले हामीले देशमा गर्नुपर्ने कुरा के हो भने राजनीतिक कर्मीको रूपमा हामी सांसद हुन्छौँ कि हुँदैनौँ, हामी मन्त्री हुन्छौँ कि हुँदैनौँ, हामीले लाभको पद पाउँछौँ कि पाउँदैनौँ भनेर व्यक्तिगत रूपमा सोच्ने भन्दा विचारभन्दा माथि देशलाई राखेर सोच्नु पर्यो। त्यस कारणले राज संस्थाको वकालत गरेको यो मेरो पुस्ताको लागि होइन। मेरो पुस्ता त मैले धेरै ठाउँमा भनिसकेँ, भगवान दाहिने भयो भने यो माटोमा अर्को 25-30 वर्ष बाँचौँला। तपाईँहरूको पुस्ताले त 50 वर्ष, 60 वर्ष, 70 वर्ष यो माटोमा बिताउनु छ। तपाईँहरूको लागि देश सुरक्षित र सुनिश्चित हुनुपर्छ कि पर्दैन प्रश्न त्यो हो। पहिला पहिला तपाईँले त्यति धेरै मतान्तर देखिँदै भन्नुभयो, खासमा 63 भोटको मात्रै मतान्तर हो। 63 भोट मेरो बढ्या भए मैले जितिहाल्थेँ होइन, तर राहु र सङ्कटा चलेपछि केही लाग्दैन। त्यो राहु र सङ्कटा चलेको थियो, अब सब कुरा राम्रो भएको छ। अब यो पटक मैले तेस्रो चोटिको प्रेरणा पृथ्वीनारायण शाहबाट लिएको छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँ विजय गरे, मैले तेस्रो चोटिमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गर्ने हो। पृथ्वीनारायण शाह देशको निर्माण गरे, देशकै गौरव बने। म पृथ्वीनारायण शाहले निर्माण गरेको पृथ्वी पथमा हिँडेर यो देशलाई बचाउन र बनाउने अग्रसर हुने हो र यो क्षेत्रका जनताले म सांसद हुँदाखेरि गर्व गर्न योग्य, सबैभन्दा गर्व गर्न योग्य सांसद बनाउँछन्, बन्छु भन्ने कुरामा म ढुक्क छु।
जस्तै अब हेभी वेटहरू चाहिँ अहिले मनोनयन दर्तामा आउँदैछन् होइन, तपाईँ पनि त्यही अनुसारको हुनुहुन्छ।
को हेभी वेट?
जस्तै राजसभाबाट पनि त्यस्तै खालको, काङ्ग्रेसबाट पनि त्यस्तै खालको आउने सम्भावना छ। र यो सँगै तपाईँहरूले राज संस्था बोकिराख्दाखेरि चाहिँ झापा 3 र 5 मा चाहिँ किन ओलीसँगै साटघाट गर्नु पर्यो? तपाईँहरू राज संस्थाको बारेमा वकालत गर्दै हिँड्ने, अनि त्यस पछाडि
अनि ओलीसँग साँठगाँठ गरे तपाईँले कहाँ कागज हेर्नुभयो मलाई भन्नुहोस् त?
जसले अब सुन्नु न, जसले चाहिँ राज संस्थाको बारेमा विरुद्ध बोल्छ उहाँलाई काँधमा बोकेर जिताउनु पर्ने चाहिँ तपाईँहरूलाई दायित्व चाहिँ किन पर्यो?
सोध्न पाएँ भनेर जे पनि नसोध्नुहोस् न। ए
होइन, भएकै त्यही हो त, हुनेवाला नै त्यही छ त। अनि केपी ओलीले पनि
ल, हुनेवा हुनेवाला त्यही छ भनेर तपाईँले विश्लेषण लेख्न म मिल्यो, तर भयो भनेर भन्नको लागि त प्रमाण चाहिएन।
हो, त्यही भएर त हामीले प्रश्न गरिरहेको छौँ त। तपाईँहरूले विगतमा पनि त्यही गर्नुभयो, विगतमा पनि तपाईँ हार्नु त हार्नु नै भयो, यसपालि जित्ने सम्भावना धेरै छ भन्नुहुन्छ होइन।
हो त्यसो
यो सँगै हेभी वेटका उम्मेदवारहरू पनि त्यस्तै छन् होइन।
फेरि हेभी वेट भन्नुभयो, यो चाहिँ के देख्नुभयो तपाईँले?
त्यसो भएदेखि त पहिला पनि जित्नुपर्ने नि त, तपाईँ हेभी वेट भयो त।
अनि पहिला त मैले भने नि, एक त अलिअलि ग्रह दशा नि बिग्रिएको थियो, दोस्रो कुरा यो क्षेत्रमा पहिला सुन्नुहोस्,
दुईचोटि ग्रह दशा बिग्रिसक्यो तपाईँको।
ए तपाईँ अलि बाङ्गो बाङ्गो प्रश्न सोध्ने, आज शुभ दिनमा राम्रो राम्रो पख्नुहोस्, म उहाँको प्रश्नको जवाफ दिइहालौँ। हेर्नुहोस्, मेन कुरा के हो भने योभन्दा अघिल्लो चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 महासङ्ग्रामको क्षेत्र हो। यहाँ काङ्ग्रेसको 5 दलीय गठबन्धन थियो, एमालेको गठबन्धन थियो, रमेश खरेलको त्यत्रो ब्रान्ड नेम थियो, त्यसपछि घन्टीको लहर थियो होइन, अनि त्यसपछि फेरि हाम्रै एजेन्डाका मान्छे पनि उठ्नु भएको थियो। त्यस्तोको बिचमा पनि मैले झन्डै झन्डै तोडिसकेको थिएँ त्यो फलामको ढोका 63 भोटले। त्यो चाहिँ तपाईँ नभन्ने, खिस्सा खिस्सा व्यङ्ग हान्ने, त्यस्तो गर्न पाइँदैन, पाउनुहोस् है कि। अब अर्को प्रश्न तपाईँको के थियो, यो पटक जित्नुहुन्छ भन्ने के छ भनेर भन्नुभयो हो?
हो, यो पनि अनि राजसंस्थाको मुद्दा बोक्नुहुन्छ तपाईँहरू, अनि एमालेसँगै गठबन्धन गर्नुहुन्छ, त्यो त दिनुभयो।
भर्खर मैले राज संस्थाको मुद्दा उहाँको लागि जवाफ दिइसकेँ। अर्को
अनि ओलीसँग गठबन्धन गर्नुपर्ने कारण चाहिँ के त तपाईँहरू?
ए बाबा कहाँ छ भने गठबन्धन गरे,
त्यही त विगतमा नि गर्नुभयो, यसपालि नि गर्ने सम्भावना धेरै देखिएको छ क्या।
त्यो सम्भावना भयो भने अनि सोध्नु होला नि, अनि जवाफ दिउँला।
पार्टीमा जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँ, हुन्छ कि हुँदैन यो गठबन्धन भनेर भनिदिनु नि त हामीलाई।
तपाईँ यता होइन, अहिले कुनै गठबन्धन गर्ने, सुन्नुहोस्, अहिले कुनै गठबन्धन गर्ने योजना छैन। चुनावको लागि अझै तपाईँको 40-42 दिन बाँकी छ। त्यो बिचमा तपाईँको नेताहरूको बिचमा केही चुनावी तालमेल भयो भनेदेखि त्यसलाई तपाईँहरूले गठबन्धन भन्न मिल्दैन। दुईटा कुरा, पहिलो कुरा तपाईँहरूले जेनजी आन्दोलन जुन भन्नुभएको छ त्यो जेनजी विद्रोह हो। भदौ 23 गतेको जेनजी विद्रोह हो, भदौ 24 गतेको जेनजी विद्रोह होइन, त्यो घुसपैठ विद्रोह हो। त्यो बुझ्नुहोस् तपाईँहरूले, किनभने जेनजी विद्रोह अथवा 24 गतेको पनि जेनजी आन्दोलन हो भनेर जेनजीहरूले दाबी गरे भने भदौ 24 गते देशका 4-5 घन्टाभित्र देशका सारा प्रमुख संस्थाहरू जुन जले त्यसको जिम्मेवारी पनि उहाँहरूले लिनुपर्छ। त्यसको जिम्मेवारी उहाँहरूलाई लगाउनै हुँदैन, उहाँहरू दोषी हुनुहुन्न। उहाँहरू जेनजीहरू पवित्र मनका साथ खालि दुईटा माग राखेर आन्दोलनमा विद्रोहमा उत्रिनु भएको थियो। एउटा भनेको भ्रष्टाचार नियन्त्रण, सुशासन, र अर्को भनेको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ त्यो फुकुवा गरोस् भनेर। 24 गतेको घुसपैठ आन्दोलनले त्यो सम्पूर्ण परिस्थितिलाई बदलिदियो। त्यसो हुनाले कतिपय अन्तर्राष्ट्रिय र राष्ट्रिय मिडियाहरूले के भन्छन्, जेनजी आन्दोलनमा बनेको सरकार, आन्दोलनको जगमा बनेको सरकार भन्छन्। यो जेनजी आन्दोलनको जगमा बनेको सरकार होइन, यो घुसपैठ आन्दोलनको जगमा बनेको सरकार हो। यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोस्। त्यस कारणले जेनजीका भाइ बहिनीहरूले खोजेको के थियो, सुशासन र भ्रष्टाचार नियन्त्रण खोजेको थियो। कसको लागि भने आफ्नो पुस्ताको लागि। म तपाईँहरूलाई के भन्दैछु भने उहाँहरूले सुशासन र भ्रष्टाचार नियन्त्रणको मुद्दा उठाएर विद्रोहमा उत्रिनुभन्दा धेरै अगाडिदेखि जेनजी युवाहरूकै लागि, नवयुवाहरूकै लागि भनेर यो देश तपाईँहरूको पुस्ताको लागि पनि सुरक्षित हुनुपर्छ भनेर, देश मेरो बुवाको के भन्छ बक्यौता त होइन नि, हो र? हाम्रा पुर्खाहरूले त हामी सबैको लागि देश सुरक्षित रूपमा त हस्तान्तरण गरेका थिए नि, गौरवशाली देश हस्तान्तरण गरेका थिए नि, तर हाम्रो पुस्ताले त्यो सबै ध्वंस बनाइदियो, विध्वंस गरिदियो। त्यस कारणले मेरो निरन्तरको प्रयास भनेको म केन्द्रित राजनीति गर्ने होइन। तपाईँले ठिक भन्नुभयो, व्यक्ति जित्ने देश हार्ने राजनीति म गर्दिनँ। यो देशमा व्यक्ति जितेको जितै छ हरेक निर्वाचनमा, देश हारेको हारै छ। नहारेको भए तपाईँ आज मलाई अन्तर्वार्ता लिन आउँदै हुनुहुन्छ, तपाईँको तलब 25-30 हजारभन्दा बढी छैन भनेर म भन्न सक्छु, बढी भयो भने 40,000 होला। त्यो देश हारेको कारण भएको हो। देश जितेको भए आज आनन्दसँग तपाईँले कमाएको पैसाले तपाईँ पनि सिङ्गापुर, ब्याङ्कक घुम्न जान सक्नुहुन्थ्यो। अहिले तपाईँलाई आफ्नो पढाइ र घर भाडा तपाईँको व्यवस्थापन गर्न पनि गाह्रो छ। त्यस कारणले एउटा कुरा प्रष्ट हुनुहोस्, म व्यक्ति जित्ने देश हार्ने राजनीति पनि गर्दिनँ र म ढाँटेर भोट पनि माग्दिनँ। म प्रष्ट छु। पत्याउने भनेको हो, तपाईँले अहिले मेरो मुख हेरेर मात्रै पत्याउने नपत्याउने निर्णय गर्न मिल्दैन। पत्याउने भनेको त्यो उम्मेदवारको पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। मेरो पृष्ठभूमि हरेक उम्मेदवारले म सबभन्दा राम्रो उम्मेदवार भनेरै निर्वाचनमा जाने हो। त्यसो हुनाले म सबभन्दा राम्रो उम्मेदवार भन्न मलाई अप्ठ्यारो छैन र मेरो पृष्ठभूमिलाई हेर्दा मेरो इमान कसैसँग तुलना हुन सक्छ? अथवा लास्ट टाइम मलाई प्रकाशमानजीले जित्नुभयो, प्रकाशमानजीसँग मेरो इमान तुलना हुन सक्छ, प्रकाशमानजीसँग मेरो शिक्षाको पृष्ठभूमि तुलना हुन्छ, प्रकाशमानजीसँग मेरो क्षमताको पृष्ठभूमि तुलना हुन्छ, प्रकाशमानजीसँग मेरो देशको बारेमा दूरदृष्टिको मैले जे किसिमको लेखेको छु, विचारभन्दा माथि देश पुस्तक होस् अथवा अन्य जे जति लेखेको छु त्यो तुलना हुनसक्छ, देशभक्तिको मामिलामा तुलना हुनसक्छ, निस्वार्थताको मामिलामा तुलना हुनसक्छ। यो त मैले प्रमाणित गरेर देखाएको छु। त्यसकारणले मैले प्रकाशमानजीलाई एउटा बिम्बको रूपमा प्रयोग गरेँ यहाँ। यो पटक प्रकाशमानजी आउनुहुन्छ कि अर्को कोही आउनुहुन्छ मलाई थाहा छैन, तर एक नम्बर क्षेत्रका जनता र सिङ्गो देशको जनतालाई म भन्छु, हेर्नुहोस्, फेरि पनि चुनावमा मत दिने बेलामा लोकप्रियतावादको फेरो समाउनु भयो, हुर्र आँधी आउँछ, त्यही आँधी सँगसँगै दौडियो। लोकप्रियतावादको फेरो समाउनु भयो या परम्परागत पार्टीको फेरो, यो त हामी छोड्नै सक्दैनौँ, हामी त कालो काङ्ग्रेस, हामी त रातो एमाले भनेर छोड्नै सक्दैनौँ भन्नुभयो भने दुःख तपाईँहरू मतदाताले पाउनुहुन्छ, सुख तपाईँहरूले चुनेको नेताले पाउँछ। त्यस कारणले गर्दाखेरि विश्वास गर्ने आधार भनेको मेरो इमान हो, मेरो क्षमता हो, मेरो देशभक्ति हो, मेरो दूरदृष्टि हो र मैले आजसम्म यो देशको लागि भनेर गरेको कर्म हो। त्यो कर्मको कसीमा म उत्कृष्ट केही नेपालीहरूमा पर्छु भन्ने कुरामा म विश्वस्त छु। त्यो बेलामा तपाईँले एउटा पार्टीले उठाइदिएको हुनाले मात्रै अलिकति मैले जित्न सकिनँ भनेर नभन्नुहोस्, अरू धेरै कारणहरू पनि थिए।
उडायो भने।
तर अहिले परिस्थिति बदलिएको छ। हामीले उठाएको मुद्दा यो देशमा राज संस्था सहितको प्रजातन्त्र भएन भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य सुनिश्चित छैन। त्यसो हुनाले सबैभन्दा पहिला देश बनाउन, देश बचाउनु पर्छ। बचाउनै पर्छ भन्दाखेरि यहाँ कतिपय मान्छेहरू यो हौवा हो, हौवा हो, बढाइ चढाइ गरे हो भन्छन्। तर तपाईँहरूकै जीवनकालमा त्यत्रो युरोपको शक्तिशाली देश युगोस्लाभिया खत्तम भयो कि भएन? अहिले युक्रेनको 20% भूभाग विदेशीको हातमा छ कि छैन? अहिले बर्माको 21% भूभाग मात्रै सरकारको नियन्त्रणमा छ, बाँकी सबै द्वन्द्वरत पक्षको हातमा छ, होइन? उता इथियोपिया टुक्रेर एरिट्रिया बन्यो कि बनेन? यस्ता धेरै उदाहरणहरू छन्। त्यसो हुनाले नेपाल भूराजनीतिको भुमरीमा परिसक्यो। हामीहरू दुईतिर दुईटा सर्वशक्तिमान देशहरू छन्। ती छिमेकीको पनि हितलाई हेरेर हाम्रो हितलाई सर्वोपरि राखेर हामीले कूटनीतिक ढङ्गबाट छिमेकीलाई पनि खुसी राखेर यो देशको पनि हितलाई सोचेर काम गर्न सकेनौँ भनेदेखि यो देश अस्तित्वको सङ्कटमा जान सक्छ। त्यो कुरा चाहिँ अहिले आम सर्वसाधारणलाई अत्यधिक महसुस भएको छ। त्यसै कारणले आजभन्दा भन्नुहोस् न, मैले 79 सालको चुनाव लड्दा राज संस्था जति लोकप्रिय थियो त्योभन्दा धेरै गुणा बढी अहिले राज संस्था लोकप्रिय भएको छ। त्यो कारणले गर्दाखेरि अब त्यो तपाईँले भनेका जस्ता एक दुईवटा सान्तिना हुरीहरूले मलाई उडाउन सक्ने कुनै सम्भावना छैन।
हस्, धन्यवाद।
Back to the question sir, फेरि ब्याक टु the question होइन, म अलिकति जान्न चाहन्छु, छोडो म
पुग्यो, धेरै लामो भयो नि त।
धेरै लामो।
गरिहाल्छु यो। जस्तै
तपाईँहरूले टुक्रा टुक्रा पारेर बजाउनुहोस्, नत्र लामो लामो बजाउनु भने कसैले हेर्दैन है। तपाईँ बर्देवास जानुपर्ने मान्छे होइन, बर्देवासको बस नचढेर भक्तपुरको बस चढ्नुभयो भने बिच बाटोमा गएर ओहो म त गल्तीले भक्तपुरको बस चढिछु भनेर फेरि फर्केर आएर बर्देवासतिर जानुहुन्छ कि जानुहुन्न?
म त्यतैबाट जान्छु, गाडी पायो भने म बाटो एउटै पऱ्यो, म त्यहीँबाट समातेर बर्दिवास पुग्छु सर।
बाटो एउटै परेछ त। अब यो चाहिँ तपाईँले उसिपे तपाईँलाई अर्को उदाहरण दिउँ। अब तपाईँ पोखरा जानुपर्ने मान्छे फेरि कता नुवाकोट जानुभयो भनेदेखि फर्किनुहुन्छ कि फर्किनुहुन्न? फर्किनुहुन्छ। भयो, एनिवे यो जोक्स असाइड होइन, यो कुरा के हो भने तपाईँले भन्नुभयो नि फेरि पछितिर फर्किने। तपाईँले हेर्नुहोस्, अङ्ग्रेजीमा एउटा विश्व प्रसिद्ध इकोनोमिस्ट हुनुहुन्छ केन्स, जेन मेनार्ड जेम केन्स होइन, उनको एउटा भनाइ छ, when facts change I change, do you sir भन्छ। जब तथ्यगत धरातल परिवर्तन हुन्छ म परिवर्तन हुन्छु, तपाईँ परिवर्तन हुनुहुन्छ भन्छ। त्यो भनेको के हो भने यहाँको रुखको हाँगा पात होइन, तपाईँको गालाको रङ, तपाईँको कपालको रङ, हर दिन परिवर्तन भइरहेछ। अनि तपाईँको विचार चाहिँ परिवर्तनै नहुने? देशको परिस्थिति परिवर्तन भएपछि यहाँका जडसूत्रवादी भनिएका कम्युनिस्टहरू त कतिचोटि परिवर्तन भएको छन् होइन? भनेदेखि अहिले 15-20 वर्षमा देश जुन हालमा पुग्यो, जुन किसिमको परिस्थितिमा पुग्यो, भू राजनीतिले जसरी बदलियो, देशको आन्तरिक परिवेश जसरी बदलियो, जेनजी विद्रोह त्यसै भएको हो, त्यसै भएको हो। त्यसमा भू राजनीति मिसिएको छैन। तपाईँले खालि त्यसलाई जेनजी विद्रोह मात्रै भनेर हेर्नु भएको छ। मैले 24 गतेको विद्रोहलाई के भने? घुसपैठ विद्रोह भने कि भन्न? कि तपाईँ अझै पनि त्यसलाई जेनजी विद्रोह भन्नुहुन्छ? त्यो भन्न मिल्दैन, भन्नुभयो भने पनि भन्न मिल्दैन। त्यस कारणले जब भू राजनीतिक जटिलता बढ्छ र आन्तरिक राज्य सञ्चालनका संस्थाहरू अत्यन्त कमजोर भएर जान्छ, तपाईँले त्यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले लिइआएको धारणालाई पुनर्विचार गर्नुपर्छ। तपाईँ राज संस्थाको विरोधी हुन सक्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार हो। म राज संस्थाको समर्थक हुन सक्छु, त्यो मेरो व्यक्तिगत विचार हो। यो देश 3 करोड नेपालीको र तिनका सन्तान दर सन्तानको हो। त्यसो हुनाले तपाईँको विचार र मेरो विचारभन्दा देशको हित माथि हुन्छ, विचारभन्दा माथि देश भनेको त्यसै भएर हो। तपाईँले भोलि परराष्ट्रमा जागिर खान जानुभयो, तपाईँले भोलि प्रशासनमा जागिर खान जानुभयो, प्रहरीमा जागिर खान जानुभयो भने तपाईँ जुनसुकै राजनीतिक दृष्टिकोण र पृष्ठभूमि भएको व्यक्ति भए पनि तपाईँले देशको हितलाई सर्वोपरि राखेर काम गर्नुहुन्छ भने राजनीति चाहिँ देशको मूलनीति अनि राजनीतिक कर्मीले चाहिँ देशको हितलाई सर्वोपरि राख्नु नपर्ने। त्यस कारणले गर्दा यो देशमा हेर्नुहोस्, आँधी हुरीमा बहकिएर हामीले यो देशलाई, यति सुन्दर देशलाई धेरै दुःख दिइसक्यौँ। त्यो जुन किसिमको भाष्य, विकृत वामपन्थी भाष्य भन्ने गरेको छु मैले। वामपन्थी भाष्य आफैमा खराब होइन, तर मैले विकृत वामपन्थी भाष्य भन्ने गरेको छु। विकृत वामपन्थी भाष्यकारहरूले जुन भाष्य निर्माण गर्दै त्यो भाष्यको दलदलमा तपाईँहरू जस्ता युवा पनि फसेको कारणले गर्दा आज तपाईँहरू जस्तो युवा अपवादलाई छोडेर भिसा पायो भने कोही यो देशमा बस्नेवाला छैन। त्यस कारणले देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर राजनीति गरौँ, पत्रकारिता गरौँ, जे गर्नुपर्छ देश र समाज बन्यो भने तपाईँ र हामी त त्यसै खुसी भइहाल्छौँ। त्यो हो कुरा। हस् है त, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।